बहिनी के हो भने कुनै रहर लाएर यहाँ एकदमै मलाई एकदमै हिँड्न पाए गजब हुन्थ्यो भनेर यहाँ घुम्न आएको होइन क्या म। तपाईँहरू यहाँ गुनासो आएर आएको नि।
स्योर हो सर।
तपाईँलाई मलाई एकदमै रहर लाएर तपाईँसँग मैले एकदमै भनाभरि गर्नु पऱ्यो, किन पऱ्यो सर? तपाईँसँग के मेरो पुरानो कुनै दुश्मनी छ भन्नु त?
होइन, मैले मेरो कुरा त राख्न पाउन भनेको सर, मैले मेरो कुरा नै रियालिटी भनेको छैन।
मेरो तपाईँसँग कुनै पुरानो दुश्मनी छ भन्नु त? अनि मलाई किन आउनु पऱ्यो सर तपाईँसँग?
हजुरलाई मैले के भनेको भने
ल अब बेच्नु त्यहाँ बसेर अरू कामहरू
जान्छ कि म बस्नु हामी दाइ कुरो सुन्छ एकछिन। तपाईँ अहिले ड्युटीमा सर, अब बाहिर दाइ हो, एकछिन सुन्छु म।
त्यहाँ बेच्ने कामहरू गरेर
होइन, बिल काट्दै एकैछिन सबैजनालाई त्यो बिल नकाटिकन प्रोभाइड गर्न नि भएन।
होइन, बिल काट्न पऱ्यो, भ्याट बिल काट्न पऱ्यो।
बिल त काट्ने।
सीता बराल, शुभ चेरिस्मा एम्पोरियम प्रालीको म ग्यास विक्रेता हो। र अर्को कुरा चाहिँ कस्तो भने यहाँ चाहिँ ग्यासको अभाव भनेको धेरै नै हाम्रो पब्लिकहरूले चाहिँ भण्डारण गर्नुभएको भएरै यस्तो भएको हो, नत्र भने अब जब सबै अब हाम्रो यो अन्यन्त्र जिल्लाको ग्यासहरू अहिले धेरै नआएको कारणले पनि हो। किन भन्दा सबैले आफ्नो जिल्लाकोलाई नै प्रायोरिटी दिएको हुन्छ। अनि यहाँ चाहिँ अब सबैजनाले चाहिँ आफ्नो स्थानीय उत्पादनलाई, आफ्नो स्थानीय प्रडक्सनलाई चाहिँ माया गरिदिनु भयो भने चाहिँ सबैले त्यो मिलाएर दिन पाउनुहुन्छ। र अहिले सम्भवतः अब 1-2 दिन होला, धेरै चाहिँ त्यस्तो हुँदैन। किन भन्दा ग्यासहरू आइरहेछ कि आइरहेछ। एकचोटि चाहिँ ल यो लडाइँहरू हुन्छ भनेर अलिकति यो हल्लाले गर्दाखेरि पनि सबैजना भर्खर हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा गयो। अनि फुल सिलिन्डर वितरण हुने बित्तिकै हजुरको फुल सिलिन्डर दिने बित्तिकै पब्लिकले चाहिँ स्टोर भण्डारण गर्न सुरु गर्नुभयो कि एकजनाले कसैले खाना नै पाउनु भएको छैन, कसैले चाहिँ अब 4-5वटा पनि घरमा स्टक गरेर राखिदिनु भयो। अहिले अब कमर्सियल ठाउँहरू त धेरै सञ्चालनमा आउनु भएको छैनन्, किन भन्दा यो अफ सिजन हो, साउन हो। त्यही भएको भएर अब जे होस् हाम्रो मानसिकता पनि सबैजनाले ग्यास बाल्न पाउन् होइन, सबैजना पब्लिक जति पनि हाम्रा आम पोखरेली उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू सबैको घरमा चुलो बलोस् भन्ने नै हो। उहाँले शास्ति, यो ग्यासको शास्ति नभोग्न नपरोस् भनेर अलिकति हामीले चाहिँ एउटा पहलै गरेर मैले त खास एउटा राम्रो एउटा सन्देश जाओस् होइन। मेरो कम्पनी, म एउटा व्यापारी मान्छे हो, मेरो कम्पनीबाट मैले धेरैभन्दा धेरै उपभोक्ताहरूलाई चाहिँ मैले ग्यास प्रोभाइड गर्न सकौँ भन्ने हिसाबले नै हामीले गरेका छौँ। र बढी ग्यास आउनको लागि चाहिँ त त्यही अफवाहहरू धेरैहरू हुन्छ नि, लडाइँ भएपछि सबै बन्द हुन्छ रे, यो हुन्छ रे भन्ने खालको कुराहरू चाहिँ नफैलिदियो। र अब आम उपभोक्ताहरूले चाहिँ ग्यास सर्टेज अब हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। अब किन भन्दा धेरै नै ग्यास बुलेटहरू भित्रिसकेको छ पोखरामा, अरू कम्पनीको ग्यासहरू पनि आइरहेको छ। सबैजनाले मिलेर आफआफ्नो डिपोबाट, आफआफ्नो क्षेत्रबाट वितरण गर्नुभयो भने चाहिँ
पाइयो होइन, तर जुन चाहिँ सब पसलहरूमा जान्छ त्यहाँ अझै पनि पाइँदैन। यो चाहिँ कारण के रहेछ?
यो पसलहरूमा यस्तो हुन्छ। अब कस्तो हुन्छ भने पसलहरूले चाहिँ धेरै गृहलक्ष्मी यहाँको शक्ति होला होइन, यहाँको उत्पादन, यहाँ प्रडक्सन, यहाँको उत्पादन भन्दा पनि प्रडक्सन, यहाँ प्रडक्सन हुने भन्दा बढी चाहिँ अरू ग्यासहरू जो हाम्रो, किन भन्दा जुन सिलिन्डर छ त्यही मात्रै ग्यास पाइन्छ नि त, त्यही भएको कारणले चाहिँ उहाँहरूसँग जुन कम्पनीको ग्यास धेरै पब्लिकहरूसँग भाँडाहरू स्टक छ, त्यो भाँडाहरूको ग्यास चाहिँ जस्तो अरू ग्यास जुनै किनारा पसलमा चाहिँ अरू जस्तो हाम्रो प्रदेशभन्दा बाहिरको भाँडाहरू ग्यासहरू बेच्नेमा चाहिँ धेरै सर्टेज छ कि त्यो भएर यसरी गरिने आफ्नो अरू बेला जस्तो भइपरि आउँदाखेरि पनि त आखिर यहाँ उपभोक्ताले त यहीँको प्रडक्सन यहाँ दबाबमूलकै जान्छ नि।
अब त्यो
तपाईँको यहाँको पब्लिकले जसले भाँडा छ, गृहलक्ष्मीको भाँडा भएका जति पनि हाम्रा उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले नै ग्यास पाउनु भएन भने त यहाँ एउटा डिलरलाई होइन कि अर्को कम्पनीलाई नै दबाब जान्छ नि। त्यही भएर त्यो दबाबले गर्दा गएको छ, आफ्नो कोटा अनुसार गएको छ।
अरू डिपोहरूमा पनि गएको गृहलक्ष्मी, पोखराको अरू डिपोहरूमा पनि गएको छ।
उहाँहरूले जति बेच्नुहुन्छ नि त्यो कोटा अनुसार पठाउँछ। किन भन्दा मैले धेरै बेच्छु नि त, मसँग धेरै ग्राहकहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, मैले धेरै पठाउँछु। त्यही भएर उहाँहरूले अब कसरी पठाउनुहुन्छ त्यो अनुसार उहाँहरूको कोटा कति हुन्छ त्यो अनुसारले पठाएको छ कि। नेपाल लैजाऊ है, मसँग नेपाल आहा भने मैले उसले नि फोन गरेको थिएँ, अनि त्यो उसको जननीको बहिनीले नि फोन गरेको थियो अघि, त्यो कहाँबाट गुरुकुल। सबैले।
माया गर्नु पर्यो यहाँको प्रडक्सनलाई, आफ्नो गण्डकी प्रदेशमा भएको प्रडक्सनलाई माया गरिदिनु पर्यो।
सप्लायरसँग पाइन्छ कि पाइँदैन भन्ने हो गृहलक्ष्मी, अथवा कति एमाउन्टमा भयो भने गृहलक्ष्मी?
सबैले पहल गर्यो भने जस्तो यो कुरा चाहिँ म भन्दा म जस्तै सबै सप्लायरले बुझ्नुपर्छ के। सुपर चेरिस्माले बुझेर सुपर चेरिस्माले सबैलाई धेरै यसरी गरिने आफ्नो अरू बेला जस्तो भइपरि आउँदाखेरि पनि त आखिर यहाँ उपभोक्ताले त यहीँको प्रडक्सन यहीँ दबाबमूलकै जान्छ नि। तपाईँको यहाँको पब्लिकले जसले भाँडा छ, गृहलक्ष्मीको भाँडा भएका जति पनि हाम्रा उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले नै ग्यास पाउनु भएन भने त यहाँ एउटा डिलरलाई होइन कि अर्को कम्पनीलाई नै दबाब जान्छ नि। त्यही भएर त्यो दबाबले गर्दा गएको छ, आफ्नो कोटा अनुसार गएको छ।
अरू डिपोहरूमा पनि गएको गृहलक्ष्मी, पोखराको अरू डिपोहरूमा पनि गएको छ।
उहाँहरूले जति बेच्नुहुन्छ नि त्यो कोटा अनुसार पठाउँछ। किन भन्दा मैले धेरै बेच्छु नि त, मसँग धेरै ग्राहकहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, मैले धेरै पठाउँछु। त्यही भएर उहाँहरूले अब कसरी पठाउनुहुन्छ त्यो अनुसार उहाँहरूको कोटा कति हुन्छ त्यो अनुसारले पठाएको छ कि।
पाइयो होइन, तर जुन चाहिँ सब पसलहरूमा जान्छ त्यहाँ अझै पनि पाइँदैन। यो चाहिँ कारण के रहेछ?
यो पसलहरूमा यस्तो हुन्छ, अब कस्तो हुन्छ भने पसलहरूले चाहिँ धेरै गृहलक्ष्मी यहाँको शक्ति होला होइन, यहाँको उत्पादन, यहाँ प्रडक्सन, यहाँको उत्पादन भन्दा पनि प्रडक्सन, यहाँ प्रडक्सन हुने भन्दा बढी चाहिँ अरू ग्यासहरू जो हाम्रो किन भन्दा जुन सिलिन्डर छ त्यही मात्रै ग्यास पाइन्छ नि त। त्यही भएको कारणले चाहिँ उहाँहरूसँग जुन कम्पनीको ग्यास धेरै पब्लिकहरूसँग भाँडाहरू स्टक छ, त्यो भाँडाहरूको ग्यास चाहिँ जस्तो अरू ग्यास जुनै किनारा पसलमा चाहिँ अरू जस्तो हाम्रो प्रदेशभन्दा बाहिरको भाँडाहरू ग्यासहरू बेच्नेमा चाहिँ धेरै सर्टेज छ कि त्यो भएर।
अब त्यो।
बहिनी के हो भने कुनै रहर लाएर यहाँ एकदमै मलाई एकदमै हिँड्न पाए गजब हुन्थ्यो भनेर यहाँ घुम्न आएको होइन क्या म। तपाईँहरू यहाँ गुनासो आएर आएको नि।
स्योर हो,
तपाईँलाई मलाई एकदमै रहर लाएर तपाईँसँग मैले एकदमै भनाभरि गर्नु पऱ्यो, किन पऱ्यो सर? तपाईँसँग के मेरो पुरानो कुनै दुश्मनी छ भन्नु त?
होइन, मैले मेरो कुरा त राख्न पाउन भनेको सर, मैले मेरो कुरा नै रियालिटी छैन।
मेरो तपाईँसँग कुनै पुरानो दुश्मनी छ भन्नु त? अनि मलाई किन आउनु पऱ्यो सर तपाईँसँग?
हजुरलाई मैले के भनेको भने
ल अब बेच्नु त्यहाँ बसेर अरू कामहरू
जान्छु कि म भन्नु न, हामी गाजीपुर छौँ एकछिन। तपाईँ अहिले ड्युटीमा सर अब बाहिर दाइ हो एकछिन सुन्छु नि म।
त्यहाँ बेच्ने कामहरू गरेर
होइन, बिल काट्दै एकैछिन सबैजनालाई त्यो बिल नकाटिकन प्रोभाइड गर्न नि भएन।
होइन, बिल काट्न परेन, भ्याट बिल काट्न पर्यो।
बिल त काट्ने बेच्नु। अब के अरे आज बुलेट छ, के अरे गृहलक्ष्मीमा बुलेट फेरि झऱ्यो आएछ।
झऱ्यो।
अब आजै भर्छ त्यो बुलेट आएपछि त्यहाँ ग्यासलाई समस्या हुँदैन नि। अब के अरे शक्ति ग्यासको त त्यो 3वटा बुलेट वहाँबाट छुट्यो, त्यो भरेन आयो भने भोलि बिहान साथ आइपुग्छ। ल भोलि बिहान आएन, ल भोलि बेलुकै आयो भने पर्सि त हुन्छ त ग्यास त जति नै।
ल मैले त अझ के भनेको छु, मसँग शक्ति सिलिन्डर यसरी
तिनवटा बुलेट आउने बित्तिकै एउटा बुलेटमा कति थुप्रो हुन्छ कि एउटा बुलेटमा। त्यो के अरे एउटा बुलेट भनेको त धेरै ग्यास भरिन्छ।
भनेपछि अब चाहिँ कास्कीमा ग्यास चाहिँ अलि सहज हुन्छ भन्ने हो।
अहिले अब बाहिर यस्तो छ, अहिले भएको कुरो के थियो तपाईँसँग भने यो सबै कुरो यहाँ भन्दा नि अहिलेसम्म कास्कीमा ग्यासको समस्या भएको कारण के भने बाहिरका कम्पनीहरूले कम पठाइदिएका थिए।
हो, भएको कुरो यही हो।
तर के भयो भने हाम्रो पहल हो कि अन्यत्र पुग्यो अरू थाहा छैन, हामीले आइतबार सोमबार मेहनत पनि गऱ्यौँ। अहिले चाहिँ नि बाहिरका कम्पनीहरूले अहिले नेपाल ग्यास आयो, बाबा आयो, अरू के अरे अरू ग्यासहरू चाहिँ नि क्रमशः अरू बाहिरका कम्पनीहरूले अहिले आज पठाइदिएका छन्। आज अहिले भर्खरै हाम्रो।